Wow, look at that. मैले बनाएको सालाड कस्तो मिठो। महाराजालाई हेर्नु त, महाराजा। एउटा सामान किन्न आएको हेर्नु त, हामी कति सामान लिएर। ओ my, दुई पिस बाँकी रहेछ मामा, हाम्रो राखिदिएको जस्तो हेर्नु त। Alright, so हामी चाहिँ अल्डीमा आएको। राति अनि त्यस्तो ठुलो मुसा आएको सुन्नुभयो नि तपाईँले?
ए, मलाई त त्यसै लागिरहेको छ आजकल त।
मेरो प्यारो इन्डिया बजार। भयो भयो, यहाँ छ। भनौँ न, तिम्रो युट्युब च्यानल छ अरे के? म त कस्तो लाज लाग्यो है मैले।
फर्सीको फुल चाहिँ यही हो।
Wow, look at that. So यो चाहिँ ममाले गार्निस गर्नुभएको सबै यस्तो राम्रो देखेको छ होइन एकछिनै। अनि यो स्यालेड चाहिँ मैले बनाएको, अनि everything else is by mama. ल, अनि मेरो प्लेट चाहिँ यसो देखिरहेको छ। यो चाहिँ अघि भर्खर फ्रेस थियो, ममाले बाहिरबाट फर्सीको मुन्टा अगेन टिपेर ल्याउनु भएको। अनि this is with peanut, हिजो राति रोस्ट गरेको पिनट्स, भात, अनि त्यहाँ ममाको यस्तो खतरा हेर्नु न garnishing. Wow, this salad is made by me. कस्तो स्यालेड ममा, ट्राई गर्नु त प्लिज स्यालेड। अनि यो चाहिँ हिजोको लेफ्ट ओभर। ल, अनि हाम्रो कफी पनि खानु भएको छैन बिहानदेखि उठेको थिएँ। नाटक। साँच्चीकै? ल, म खान्छु। Alright, let me taste now. मैले चाहिँ स्यालेड हामीले हातले बनाउँदैन, so I tried to make. मिठो हुनुपर्ने हो। चाहिँ हिजोको लेफ्ट ओभर ममाले यस्तो खतरा, हिजो पनि फर्सीको मुन्टै हो नि फेरि। तर हिजो चाहिँ आलुसँग, अनि यो हाम्रो अस्तिको अचार।
आमामा। तर बिहान फ्रेस खानु पाएपछि नि के फर्सीको दिनै खाए पनि के भयो?
त्यही त होइन, हेर्दाखेरि अघि त के छैन हाम्रो आज खानाले के भएन भनेको त हेर्नु त कति धेरै स्यालेड पनि हामी चाहिँ हातले खान्छौँ है।
फर्सीमा छ के?
ए। मैले बनाएको स्यालेड कस्तो मिठो भयो। राइट, यहाँ चाहिँ मेरो आमाले बनाउनु भएको छ ब्लूको लागि हात र खुट्टाको लागि मोजा, किनभने अब यो कटन हो नि त यो। अनि मेरो अस्ति नै एउटा प्यान्ट फाटेको थियो कि यो कुर्ता सुरुवालको, त्यो चाहिँ ममाले युज गरेर पुरा सिलाउँदै हुनुहुन्छ। अब दुइटा बल्ल एउटा रेडी भयो, अर्को हुँदैछ, अब दुइटा अझ बाँकी छ। ब्लूले चाहिँ हात खुट्टा चाटेर यस्तो रातो बनाइसक्यो त्यहाँ, हेर्नु त। ब्लू, हात खुट्टा देखाइदेऊ त। हेर्नु न, यस्तो के, यस्तो रातो बनाएर यस्तो टर्चर दिइसक्यो मलाई, ममालाई, मलाई सबैलाई टर्चर, दुइटै हात खुट्टा पनि, के अरे हात पनि। कहाँ छ बच्चा? यो बदमास बच्चा लुकेर बसिरहेको छ यहाँ कुर्सी मुनि। तिमी बदमास हो? हेर्नु न, कस्तो राम्रो मोजा र तिम्रो कटनको मोजा कस्तो राम्रो। वा, I love it. Good job. त्यहाँ हेर कस्तो राम्रो मोजा, वा। त्यहाँ ब्लू सुतेको ताल हेर्नु नि त्यहाँ। अझ उताबाट मा ठुल्ठुलो हेरिरहेको छ त्यो आँखा हेर्नु त, कस्तो डरलाग्दो। Blue, you okay? नुनु टाइम। अर्को नुनु बच्चा चाहिँ यहाँ छ। मोटा। महाराजालाई हेर्नु नि त, महाराजालाई। उसको खुट्टामा लगाइदियो भनेर रिसाएर। ल। छैन? स्ट्रेची। मलाई चाहिँ फेरि एकदम डर लाग्छ ब्लू देखेर। के गर्दैन भन्दैछु।
किन गर्दैन? त्यहाँ दाँतको देखाउँदैन।
टाइट छैन है?
किन? माया गर मम्मी, किस। I love you. I love you. खोइ त, thank you भनेको। Thank you, thank you खोइ।
सो आजको चाहिँ वेदर हेर्नुहोस् त, अलिकति ग्लुमी, अलिकति डर लाग्दैछ वेदर चाहिँ। अनि हिजो चाहिँ यस्तो डेन्जर घाम लाग्थ्यो होइन। वेल, कति दिन भइसक्यो घाम लाग्यो, तर आजको दिन चाहिँ एकदम डर लाग्दैछ। अनि आज हो जुलाई 5।
अनि अहिले ममा र म चाहिँ, आज मेरो छुट्टी थियो नि त, दिनभरि केही पनि गरेन हामीले, जस्ट रिल्याक्स्ड एन्ड एटको। ममा र म Costco shopping, our favorite shopping. Nothing much. ममालाई त्यो अस्ति लुगा किनेको त्यो सेतो लुगा चाहिँ, माथिको त्यो कटन चाहिँ एकदम मन पऱ्यो अरे। So she want buy some extra for her friends back home. नेपालमा जाने बेलामा अहिले सपिङ गर्न सजिलो हुन्छ नि त, अहिलेदेखि नै अलिअलि किनिराख्ने भनेर चाहिँ हामी जान लागेको। Let's see के पाउँछ। अनि म पनि एक दुईवटा सामान किन्नुपर्ने छ, एज युजुअल, जतिको पनि किन्नुपर्छ सामान चाहिँ, होइन? र म पनि एउटा कटनको हेर्छु होला। We will see, we shall see है त। ल, we'll see you guys at Costco. Let's go. आज गएर कति खर्च गर्नु त?
आज त्यसै 500 जति गर्नुपर्छ।
जहिले पनि गयो भने हामी 300 घटे त।
No, no.
मामा, सिट बेल्ट कहिले लाउने?
Oh my God.
Look at my mom.
Every time I forget.
आजको दिन चाहिँ
My mind is a little bit loose.
My mind is little bit loose. के किन्ने त ममा आज? लुगा एउटा तपाईँको त्यो भइहाल्यो कटनको, म पनि किन्छु ल एउटा।
उहिलेदेखि गाडी चढेर हिँडेको बाबु, बेल्ट सिल ठिक ठिक।
होइन, नेपालमा त गाडी नै भयो भने पनि बेल्ट लाउने बानी नै छैन नि नेपालमा त। खालि ट्राफिक आयो भने अलरेडी अटोमेटिक
यहाँ आएर यत्रो महिना भएर पनि हुन्छ तर
होइन, होइन, त्यो बानी हो, वर्षौँ लाग्छ। हेर्नु त म बाटोमा यस्तो राम्रो ह्यान्डसम ह्यान्डसम मान्छेहरू नाङ्गो भुतुङ्गो।
त्यही त नि।
तपाईँ ह्यान्डसम लाग्यो?
ठिकै छ।
एउटा पटाइदिउँ?
पट पट गरे, पट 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 गरे हिजो जस्तो।
के अरे, आज लुगा मात्रै किन्ने हो कि के किन्ने भन्नु त?
आज?
म पनि एउटा किन्छु ल कटनको चाहिँ।
नो, तेरो लुगा त्यो
Oh my God, ऊ आफू चाहिँ किन्नु हुने।
मलाई पनि नकिन्ने, मैले किन्ने भनेको छैन।
एक्सक्युज मी, नभए किन जान्ला त हामी कस्टको?
त्यो अर्कोको लागि हो।
ओ my God, मेरो लागि चाहिँ एउटा त किन्छु म त। मलाई पनि चाहियो कटन, म पनि कटन।
No.
एउटा लुगा कस्तो राम्रो थियो, वालमार्ट किनेको, मेरो वासर ड्रायरले बिगारिदियो, च्यातिदियो।
खै चटाइदियो।
कस्तो, अब म त्यो सिलाएर छोड्छु, अब त्यो टाटे पाङ्ने भए पनि म लाएर छोड्छु। I'm so sad.
कस्टकोको अर्को एउटा स्पेसल चिज छ, त्यो किन्नुपर्छ।
त्यो स्पेसल चिज चाहिँ किन्दैन नि आज, ब्रेड चाहिँ किन्दैन मैले भन्छु यो।
किनिस्, भोलि पर्सि पूजा छ, किन्नु पर्यो।
पूजाले खाने हो र?
अब चढाउने
यहाँ त नाम त पूजा अनि
खाने चाहिँ आमा छोरी चाहिँ अन्त पर्यो।
पूजाको लागि किन्यो भनेर त्यहाँ हेर्नु न, उसलाई आलमन्ड चाहिँ किन्नु हुने रे। मेरो लागि एउटा कटनको लुगा।
यसरी सब्जी रोप्ने कसो बनाएको होइन यिनीहरू। के भन्छ नि, नन स्विट पोटेटो अनि
नन स्विट पोटेटो। स्यालेडको लागि चाहिँ एउटा सामान किन्छु म।
मुख पनि लागेछ, पेट लाग्यो अनुसार मेरो चाहिँ मुख पनि बराबरै, मासु सबै मुखमा आउँछ मेरो। अनि त्यसै पनि मन नपर्ने मान्छे, त्यसै पनि भोक्ते भोक्ते बाक्पा जोनी भन्ने चाहिँ हो म चाहिँ।
मैले केही बुझेको छैन, मम्मीले के भन्नु।
तिमीले नबुझे पनि शेर्पाहरू हेऱ्यो भने बुझ्छ होला। म चाहिँ बाक्पा जोनी हो है, म चाहिँ के म छैन, त्यो माथि पनि मोटाएपछि झनै नराम्रो छ।
छैन, कस्तो राम्रो देखिरहेछ।
साह्रै राम्रो म त, साह्रै राम्रो।
All right, we are here. आज चाहिँ अलिकति पार्किङ, आज झन् पार्किङ पाउँछ कि भनेको, किनभने हिजो छुट्टी थियो नि त, भनेको त पार्किङ नपाएको कि। अनि मैले उतातिर पार्क गरेको, ममाले "ओ my God, कति हिँड्नु पऱ्यो अरे।" बुढी माउ यस्तो अल्छी भइसक्यो, त्यहाँ उता दिनदिनै 3-4 घन्टा हिँड्नुपर्ने मान्छे अहिले त यति जाबो हिँड्दा पनि "ओ my God, निकै फार आएछ अरे।" फार फार होइन मामा? ल, आज कति चुना लाउने होला मामाले मलाई। हेर्नु न कति धेरै मान्छे। यो कस्टको भन्ने ठाउँ चाहिँ कहिले हल्का के अरे खुल्ला हुन्छ होला है? कति मेहनत गर्छ मान्छेहरू यहाँ। आमा गएका। हामी कहाँबाट हिँड्ने हो? I am excited to shop. You excited to shop?
मान्छेहरू खाँदै चरा त्यहाँ बसिरहेको दिएको। उयो।
That's not चरा।
ऊ।
ए, कत्रो चरा रहेछ। अनि ममालाई चाहिँ थाहा नै थिएन क्या कस्टको मेम्बरसिप लाग्छ, मैले कस्टको कार्ड देखाएर भित्र एन्टर गर्छु भन्ने कुरा। She didn't know. यत्रो महिना भइसक्यो ममा यहाँ आएको। She had no idea. मलाई पो What रे?
तिर्ने मात्रै थाहा छ। म त सबै मान्छे पस्ने होला भनेको त होइन रे।
मैले पनि एउटा लिएँ। I wanted it, so I got it. Pure cotton.
ममा चाहिँ आफ्नो लामा दोस्तहरूको लागि लामाको के अरे लामा कलरको भेस्ट पाएर दङ्ग पर्नु भइरहेछ। ममा, अझ के के सपिङ गर्नुभयो त? यहाँ हेर्नुहोस् न। वा, कसै कसैको ला। ओ my, दुई पिस बाँकी रहेछ ममा, हाम्रोलाई राखिदिएको जस्तो हेर्नु त। ओ my God, छिटो छिटो टिपेको हेर्नु बुढीमा हो। Oh my God, this lady, तपाईँको भाग्य ठुलो रहेछ। ओ my, कस्तो ममाको मुख बिचरा यत्रो भएको के खाली देख्दाखेरि। ममा, अनेस्टली भन्नु, नढाँटी गरेर भन्नु, तपाईँको मुख यत्रो भएको थियो, मलाई थाहा छ। यत्रो यत्रो मुख, यत्रो सट्ट यस्तो। हेर्नु त गाइस, हामी कति हेल्दी खाना खान्छौँ। त्यो बाहेक, त्यो बाहेक। ल, अब के किन्ने होला यहाँ त? आज फ्रीमा सामान बेचिरहेको छ है। यति मान्छे हेर्नु न।
ए, सबै आज फ्री दिन्छ अरे।
आज फ्रीको सामान बेचिरहेको छ यहाँ। ल, गुडाउनै राम्ररी, कसैलाई नहान्नु होला। अब जानु न सिधै। अब बच्चाको सामान किन्नु पऱ्यो। आज त म ब्लुरीहरू ल्याएर खेलाउने कुरा पनि किनिदिन्छु। मेरो मम्मीले गुडाउँछ है, यस्तो राम्रो गुडाउनुहुन्छ, हेर्नु तपाईँ। ममा, नहान्नु है, नहान्नु, त्यहाँ त पैसा तिराउँछ नि फेरि। हान्यो भने त गयो तपाईँ त। ऊ भन्दैछु, तपाईँ झन्डै हाने नि मान्छेलाई। ल, लेफ्ट टर्न गर्नुहोस्। ल, अब कसरी, अब यो जाममा तपाईँले कसरी लानुहुन्छ? ल हेरौँ है त। म बिस्तारै। ए हो, म त दुध लिनु पऱ्यो नि। ऊ, जाडो। Let's get this one. एउटा सामान किन्न आएको हेर्नु त, हामी कति सामान लिएर। जहिले पनि त्यस्तै हो हाम्रो। Weather is so nice आज चाहिँ। Oh my God, mama, please watch out है तपाईँले फेरि गाडीलाई। ओ ममा त फेरि ममा, तपाईँलाई अन्दाज हुँदैन कि गाडी यस्तो कार्टको। यस्तो दामी छ यार वेदर अहिले। ओ my God, हिजोको भन्दा त आज त बबाल। हाम्रो ममासँग हिँड्यो भने त मेरो त स्ट्रेस लेभल त कहाँबाट कहाँ पुग्छ भने, कार्ट त गुडाएर कता पुऱ्याउँछ पुऱ्याउँछ भने कस्तो डर लाग्छ मलाई। फेरि उसलाई गर्नुपर्छ सबै। ल, अब लोड गर्ने काम तपाईँको। राइट, सो हामी चाहिँ अल्डीमा आएको। यहाँ मिल्दैन ममा, पैसा लाग्छ, हामीसँग पैसा छैन। अब हामी यहाँ क्रुटन्स किन्न आएको, क्रुटन्स स्यालेडमा हाल्नुको लागि, किनभने कस्कोमा पाएन, होइन त? अब यहाँ चाहिँ हामी एउटा मात्रै, लिटरली एउटै मात्रै किन्न आएको हो। Let's see है त यहाँ के के किन्छ हामी। त्यहाँदेखि म चाहिँ एउटा मात्रै सामान किन्न आएको, एक्चुअली दुईवटा सामान, क्रुटन्स र ब्लु चिज। चिज यहाँ चाहिँ ममा, we need blue cheese. कुहिएको यहीँतिर कहीँ छ, यहीँतिर। ऊ यहाँ blue cheese. This is the one. आउँछ नि वाला मात्रै छ क्या यिनीहरूको तर। So we got one blue cheese and one brie cheese. So हामी चाहिँ यो सेक्सनमा आएको होइन, चक्लेटको सेक्सनमा। अनि ममाले, हामी एक्चुअली आएको होइन, पास भएको, ममाले छिटो छिटो यो देखेर my God, chocolate चाहियो मलाई भनेर बच्चा जस्तो कराएर she got one chocolate. हेर्नुहोस् त, देखाउनु त ममा। यस्तो छ मेरो आमा। हामी एउटा सामान किन्न आएको भनिरहेको छु नि म अघिदेखि, जहिले पनि हो। यो सेक्सनमा मलाई आउनु थियो मामा, यहाँ के के पाउँछ क्या? म चाहिँ यहाँ क्रुटन खोज्दा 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 मेरो दिमागै दुखिसक्यो। यहाँ छ भन्छ छैन, त्यहाँ छ भन्छ छैन, यहाँ छैन त नि। Oh my God, कि यिनीहरूले क्रुटन्स भनेको अर्कै मिनिङ बुझिरहेको छ क्या हो? भर्खर लिटरली मलाई उसले होइन यहाँ छ भनेर पठाएको क्या। ओ my God, यति सानो एउटा रहेछ के लिटरली। ल, एउटै पिस लानु। चिज एन्ड गार्लिक चाहिँ इटालियन सिजन चाहिँ चिज एन्ड गार्लिक लानु पर्ला है। My God, यति खोजेको है, यो होल छाना माऱ्यो होला मैले। यो एउटा लगौँ मैले, अर्को कुन चाहिँ इटालियन सिजन लाने? कतिवटा भयो हेर्नु त मामा। ममाले वा, मेरो आमा कति बाठी। एउटा, दुईवटा, तिन, चार, पाँचवटा सामान होइन, एउटा दुईवटा सामान क्या पाँच, not bad होइन त, not bad. अब के किन्नुपर्छ मामा? यो स्यालेडमा हाल्नलाई यसो नट्सहरू सानो सानो यस्तो किन्ने। सो हामीले चाहिँ दुइटा चिज, दुइटा क्रुटन्स, एउटा डार्क चक्लेट अनि यो बन फर स्यान्डविच।
सनफ्लावरको लागि सालडमा हाल्नलाई।
जाडो भयो आज, एकदम जाडो भयो म त।
ओके, अल्दीको सपिङ is डन.
ए दुख्यो।
जाडो भयो तपाईँलाई? एसी बाल्यो भने जाडो हुन्छ, बाहिर हिँड्यो भने गर्मी हुन्छ।
मलाई गर्मी ठिकसँग सहनु सक्छ, तिमीले मात्रै सक्दैन।
अब हामी कहाँ जान लाग्यो मम भनिदिनु त।
अब घर जाने।
नो, ममा त कति छिटो बिर्सिन्छ अनि।
कहाँ जाने फेरि?
भर्खर हामी कहाँ किन्नु, के किन्नु जाने भनेको थियो?
केही पनि किन्ने होइन, अब त घर जाने हुन्छ।
Mama, you forgot. We're gonna go Indian store to buy चटपटेको सामान।
सानो
I'm so excited.
चटपटे सटपटे नकिन्नु न Please.
खाने बेला चाहिँ आहा यस्तो हुन्छ।
अस्ति उताबाट टिनाबाट ल्याएको खायो, ओइ कत्रो आएको
त्यो त कुन जमानामा पेटमा गएर पनि टोइलेटमा पनि गइसक्यो।
मान्छे त त्योभित्र त सबै राति राति रातभरि बसेर पक्राउँछ के हो
राति अनि त्यस्तो ठुलो मुसा आएको सुन्नु भयो नि तपाईँले?
त्यो। मलाई त त्यसै लागिरहेको छ आजकल त मान्छे मुसाहरू।
घरमा अनि यत्रो ठुलो सेतो यत्रो ठुलो मुसा आएको नि तपाईँले देख्नु भएन कि क्या हो? ढड्डु ढेँडो मुसा, पुच्छर नभएको मुसा।
मुसा त्यो मुसा हेर्नु बानी छैन।
अब मलाई चाहिँ आज चाहिँ म पासाङले बनाएको जस्तै बनाउँछु। मलाई अलरेडी थाहा छ, त्यो एभोकाडोको बनाउने बेला नै त्यो मलाई बास्ना आइसकेको थियो कि हो, त्यही हाल्ने हो क्या। I am so excited. अब गएर म बनाउँछु चटपटे। अनि खाने हामी मिठो एक कप चिया।
पासाङले पनि फोन आएन,
पासाङहरूले फोनै आउँदैन, मैले गर्नुपर्छ।
मुईमा पनि फोन आउँदैन। Why is your friend angry? I don't know.
Why is my friend not angry? They're just lazy.
No lazy.
Yes, they're lazy. मामाको पनि देखाइदिउँ न अलिकति, बिचरा बुढी मामा यहाँ छ।
No, no.
Don't be shy, my honey. मामा एउटा गीत गाएर सुनाइदिनु न, एउटा गीत गाएर सुनाइदिनु न प्लिज।
दुईजनाको लुगा पनि मिलेछ आजकल।
कस्तो म्याचिङ भयो क्या, हामी त प्लान चाहिँ गरेको होइन है। यो चाहिँ हाम्रो इन्सुरेन्स हो, इन्सुरेन्स, यो चाहिँ गाडीको इन्सुरेन्स।
टाई त छैन।
ल हेर्नुहोस्, एउटा गीत मिठो गाएर सुनाइदिनु न।
हे सोना सोना हे मैचाङ भन्छ हौ।
भएन
टम्पुको तालामा चौला है मैचाङ।
भएन भएन, आउट, तपाईँ आउट।
मलाई त गीत गाउन आउँदैन, केही आउँदैन। म जस्तो अल्छिवा खेर भएको आइमाई कोही छैन होला संसारमा अहिले।
Mama, why would you say that?
मलाई के पनि आउँदैन, के को जाँगर पनि छैन अब म।
मेरो आमालाई नआउने भने केही छैन, तर उसँग जाँगर छैन कि, जाँगर छ।
लेजी, सो लेजी।
Very lazy she's. यहाँ रोक्ने कि उता नजिक रोक्ने?
उता नजिक पायो भने हुन्छ, तर हुँदैन भने होइन।
खोजौँला नि, के छ र दुई दिनको जिन्दगानी। देख्नु भएन त्यहाँ गाडी यसरी चट्ट निकाल्छ। हामी आउने बित्तिकै डरले थरथर थरथर थर कामेर निकालिसक्यो गाडी त्यहाँ। हेर्नुहोस् त, हामी आउने बित्तिकै चक्क यसरी यस्तो टक्क रेडी हुँदै थियो, यस्तो हुँदै डरायो कि सबैजना सोनामा डरायो।
म खाएँ, म निस्किनुपर्छ।
तपाईँ गाडीमा बस्नु न, जति हेरेर पनि निस्किनुपर्छ भन्छ भाइ।
छिटो त भित्र जाडो लाग्दो रहेछ कि।
So lazy, what to do with my mom?
I'm so cold भित्र एकदम जाडो भयो कि चिसो।
बिस्तारै म वाच आउट। मेरो प्यारो इन्डिया बजार, अनि त्यहाँ छेउमा छ हाम्रो मेरो पूर्व जिम। पूर्व जिम हो नि त्यहाँ, थाहा छ तपाईँलाई? हो त्यहाँ मेरो।
हो, म आएको छ।
अब यो चाहियो नि त काटेर, यो पछाडिको नलिउँ है। यो मिठो होला जस्तो छ, धेरै ठुलो पनि नलाने के। भयो भयो, यहाँ छ।
इन्डियन हो कि ब्याङ्ककको हो?
थाहा छैन, यो थाइल्यान्डको होला।
ब्याङ्ककको हो भने हुन्छ। त्यहाँ पनि रहेछ नि फरक।
त्यो त भेजिटेरियन हो।
भेजिटेरियन पनि लाने नि।
नाइ, मैले राखेको होइन, ममाले के थाहा छ, यो मुसाले खाएको हो रे। ममा यस्तो ल, ओके तपाईँ ममा आइनो, तपाईँको बानी कस्तो छ, निकाल्नु छिटो राख्नु। चौधरी ग्रुप लेखिरहेको छ यी। तर यो चाहिँ होइन, यो चौधरी ग्रुप लेखिरहेको छ त्यही।
अनि के भन्दा अब
खाने नि त अब के भन्नु,
पखाइ थाहा हुनुपर्ने होला।
के हुँदैन, के हुँदैन। म दालमोट यहाँ छ खाने होला। दालमोट त मलाई रातोवाला चाहिएको,
म खाँदैन, मलाई थाहा
मलाई थाहा छ नि, रातो सबसे रातो चाहिँ के। त्यो त राम्रो छैन, यो चाहिँ म रातो हो, यस्तो कि यस्तो हेर्दा क्या मिठो होला जस्तो छ।
एकदम नराम्रो मसला आएछ।
मुखबाट पानी आइसक्यो मेरो त। Alright, we're done with the shopping. यति त होला नि चाहिने होइन, प्याजहरू सबै छ।
यो त राम्रो होइन तर
ममा राम्रो त कुनै पनि राम्रो होइन, अब खानु पऱ्यो नि त, खानु मन लागिसक्यो।
यो त किन खानु पर्यो त्यो? ए
नै त्यो म्यागी झन् मिठो हुँदैन, लाइनमा बसौँ, रोस्ट गरेर खानु मिठो हुँदो रहेछ।
ल चलो, अब चाहिँ इनफ भयो। एउटा सामान किन्न आएको मैले। Left, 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 left. एउटा किन्न आएको। ल ल, लाइन एकदम लामो छोटो भएछ, लाइनमा गएर बसिहाल्नु। Alright, all done with the shopping. Now let's go home and make some chatpate. यहाँ चेक गरिरहेको थियो अघि एउटा मान्छेले। यहाँ पनि कसको कस्तो चेक गर्नु थालेछ क्या आजकल। बिचरा भर्खर कस्तो स्विट भयो के।
गएको कति स्लो क्या।
ममा, that's your fault. हामी जहिले पनि एकछिन निस्के जस्तो हुन्छ नि क्या। Oh my God. So भर्खर चाहिँ होइन, हाम्रो मामाले सेनिटाइजर दिँदाखेरि यति त्यो किरा त मर्दा नि मर्दैन, त्यो किरा त्यति थोरै हुन्छ कि सेनिटाइजर। अनि भर्खर म सपिङ गरिरहेको थिएँ, अनि एउटा बिचरा राम्री कस्तो फुच्ची आएर, फुच्ची त होइन, ठुलै थियो, यसै 13, 14, 15, 16 वर्षको होला है।
यस्तै।
अनि आएर अनि मलाई के भन्यो भन्नु न, तिम्रो युट्युब च्यानल छ अरे के। म त कस्तो लाज लाग्यो है। मैले छ तर तिमीले बुझ्दैन होला मेरो भाषा, हामी त नेपाली बोल्छ भनेको क्या। अनि उसले के अरे, के हुँदैन, म हेर्छु, अनि मेरो पनि नेपाली साथीहरू छ अरे क्या बिचरा।
उसको साथी पनि माथि छ। मेरो पनि भन्दै थियो।
म कस्तो लाटी क्या, मान्छेहरू त कस्तो खुसी भएर दिन्छ होला, मागी मागी मेरो सब्सक्राइब गर भन्छ नि। उसले त मलाई म सब्सक्राइब गर्छु नि, तिम्रो च्यानलको नाम के हो भनेर पहिल्यै भने क्या। अनि मैले अनि तिमीले बुझ्दैन नेपाली बोल्छ भनेर त म गर्छु अरे। म त एकछिन त ट्वाँ परेको, फर्स्ट टाइम मलाई कसैले यस्तो भनेको। मैले अलिकति धेरै भिडियो पनि खिचेको थिएन, अलिअलि मात्रै खिचेको थिएँ है। अब त्यो खिचेको देखेर चाहिँ उसले चाहिँ पक्का पनि यो भ्लगर होला भनेर यत्तिकै गेस गरेको के। मलाई त कस्तो कस्तो अप्ठ्यारो लागेको भए म त के भनौँ के भनौँ भयो क्या। अब अरू हो भने त या या भन्थ्यो होला, मैले त नो पो भनेको कि, सब्सक्राइब नगर्नु मैले त।
के भन्नु
किन हो यस्तो भएको ममा?
के थाहा।
अब उसले मैले
माथि त्यो केटी लाज लाग्ने खालको पनि होइन, बच्चा पो छ।
अँ न चिन्नु नि जान्नु, तर मैले त एक्साइटेड भएर हो हो गर गर भन्नुपर्ने ठाउँमा त उल्टै पो।
बच्चाले त ओके thank you भन्नु।
नो रे मैले त। पछि यस्तो नराम्रो लाग्यो। मैले उसले होइन भगवान् भनेपछि मैले मेरो नाम डान्सिङ लेडी भनेपछि अनि अब उसले याद, अब नाम त याद हुनुपर्ने हो किन एकदमै अलिक युनिकै छ नि त डान्सिङ लेडी भनेर, अब याद भयो कि भने थाहा छैन। भर्खर त्यस्तो घटना घटेको है यहाँ। अब उइस तर त्यो बहिनी त अमेरिकामै यहीँ जन्मेको हुर्केको जस्तो छ, तर पनि उसले कस्तो वास्ता, त्यो लुगा हेरेर थाहा हुन्छ नि।
यही हो।
अनि त्यही पनि कस्तो वास्ता गरेको भन्दाखेरि म तर्सेको कि उसले चाहिँ के चासो लाग्यो होला है।
रहर हुन्छ नि त, अब तिमीहरू सानो छ, ऊ पनि सानो छ, त्यही भएर होला नि।
होइन, त्यही पनि अब कस्तो मलाई त अचम्म लागेको कि। अब म त गएर कसैलाई पनि सोध्दिनँ।
अब हामीले फेरि भिडियो खिच्ने मान्छे पनि भेटेको छैन नि त।
उसले चाहिँ फेरि म कति न फेमस मान्छे भन्नु थाल्यो होला फेरि।
सानो।
मऱ्यो भन्दा त 1000 सब्सक्राइबर भन्दा पनि भन्छ होला बिचरा। उसले त म त लाखौँ लाख मान्छे छ भन्नु थाल्यो होला कि मेरो। फेरि मैले
तिमीले पनि मान्छेको सब हाँसेर कता कता गएर हा
होइन होइन, मैले खिचेको तरिका चाहिँ अलिक प्रोफेसनल लाग्यो कि क्या उसलाई। मैले भिडियो लिएको तरिका चाहिँ एकदम खतरा लाग्यो क्या उसलाई। उसले सोच्यो होला यसको चाहिँ लाखौँ लाख सब्सक्राइबर होला भनेर।
भरे त जिरो हजार हजार पनि पुगेको हो नि बल्ल बल्ल।
हो नि, मैले त कहिले सोचेको थिएन मेरो 1000 कसले हेर्छ कि मेरो भनेर। म यतिकै हुन्छ, तपाईँलाई थाहा छ त मैले कसरी राख्छ भिडियोहरू। तै पनि मैले कति मिहिनेत गरेर राख्छु भिडियोहरू, कति टाइम लाग्छ भनिदिनु त यहाँ सब्सक्राइबरहरूलाई, कति घन्टा लाग्छ।
म भनेर मरिकाटे पनि राख्ने थिइनँ खै तिमी त एकदम मेहनत गर्दो रहेछ।
होइन, त्यो भिडियो मात्रै बनाउनु यसरी खिच्ने मात्रै होइन, त्यसपछि सबै एडिट गर्नु पर्यो, गीतहरू मिलाउनु पर्यो।
आँखा कति दुख्ने होला, टाइम कति जाँदो रहेछ।
त्यो त मेरो एकदम इन्ट्रेस्ट लागेर मैले गर्ने हो नि त। अनि
तर मेहनतको फल त मिठै हुन्छ होला पछिसम्म।
तर 1000 पुग्दाखेरि चाहिँ म चाहिँ साँच्चीकै मेरो आँखामा आँसु नै आउनु लाग्यो त आएन,
किन आउने नि,
आउन चाहिँ आँटेको त आएन।
किन आउँछ नि त्यो आँसु चाहिँ?
खुसीको आँसु के।
आँसु भन्ने कुरा चाहिँ जता पायो त्यता खसाल्ने हो कि क्या हो?
Wow, look who's talking. जो चाहिँ हरेक
म इमोसन
मिनेट मिनेटमा आँसु बगाउने मान्छेले।
मलाई चाहिँ दुःखको देख्नु सक्दैन, सहनु सक्दैन, त्यही भएर म अलिकति
अघि एउटा दिदीले च्यानल हेर भनेर हेरेको यस्तो, त्यसमा त म पनि रोएको, उहाँ उहाँ रोएको। त्यसपछि अब मान्छे बितेको यस्तो कुरा गरेर होला है, कस्तो माया लाग्यो कि
कति दुःख लाग्दो छ नि त बिचरा, कति माया लाग्दो कुरा छ नि उसको।
यस्तो यङमै उसको बुढा बितेको नि।
अब बिचरा भर्खर एक वर्षै भएको छैन छ अनि।
त्यो चाहिँ मलाई पनि रुन आएको थियो। तर त्यो कोही कोही मान्छे चाहिँ जेन्युनली भित्रदेखि रोयो भने चाहिँ रुन आउँछ नि त अटोमेटिकली।
होइन, म त त्यस्तो दुःख सक्दा सक्दैन।
त्यही हो, आजको दिन चाहिँ एकदमै
खै, त्यही भएर धेरै इमोसन भएको मान्छे।
के भएको मान्छे?
तिमीले यसो भन्छ अनि मलाई।
होइन, मलाई सोधेको के भएको मैले बुझेर नि त। अडियन्सले बुझ्नुहुन्न नि त तपाईँले बोलेको।
इमोसन।
Emission? What is emission?
तिमीले भन्दा भन्दा मेरो शब्दै बिग्रेर गइसक्यो।
मामा, तपाईँ कन्फिडेन्टली भन्नु कि, नडराउनु नि तपाईँ, नलजाउनु। मामा, अनि तपाईँ यस्तो गरेपछि मेरो भ्युवर्सले भिडियो हेर्नुहुन्न क्या।
मलाई हेर्नु मन पर्दैन।
तपाईँले मन नपराउनु हुन्छ, अब मेरो भ्युवर्सले हेर्नु मन परिरहेछ नि त। कस्तो हामीले एन्टरटेन गर्नु पर्दैन मान्छेलाई, हाम्रो काम होइन?
Emotion.
Good emotion, good job. Emotion. तपाईँ इमोसन छ एकदम।
मुख
के भन्नु?
मुख लटेर बोल्नु नआयो, माथि पनि झन् डबल डबल सोध्छ नि।
म एकदम इमोसनल मान्छे हो।
अनि इमोसन फेरि बिग्रियो है।
इमोसनल।
इमोसनल भएको मान्छे।
इमोसनल।
अनि एकदम सत्य तथ्य बोल्ने, अनि म चिप्ले गर्छु आउँदैन, त्यो चिप्ले चिप्ले त्यस्तो मनमा एउटा राखेर मुखले एउटा बोल्नु मलाई आउँदैन। अनि त्यही भएर मलाई साथी पनि धेरै हुँदैन के मलाई। आयो।
ठिकै छ नि मामा, अब सत्य बोलेर साथी हुँदैन भने त अब कसको के लाग्छ र?
त्यही भएर
धेरै साथी बनाउनु पनि राम्रो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर मलाई कसैले
मेरो पनि धेरै साथी छैन।
मन पर्दैन।
एकदम थोरै छ साथीहरू।
पर्दैन, पर्नु त पर्छ, धेरै चाहिँ मन त पर्छ।
धेरै त राम्रो पनि होइन कि, त्यो कहाँ कहाँ चाहिँ भ्याउने कि? यहाँ भएको एक दुईवटा मिल्ने साथी त टाइम दिनु कहिले कहिले भ्याउन भ्याइ नभए महिना महिना भ्याउँदैन कुरा गर्नु। होइन?
आँसु आयो।
म त भ्लग बनाएर बिजी हुन्छु, मेरो त टाइम पास भनेको यही हो।
अब म मेरो छेउमा आएपछि ह्या गर्छ, मलाई थाहा छैन। म त टोइलेट पठाइदिएपछि त उसले त मजाले खाना पो माग्दो रहेछ।
ट्रिट चाहिन्छ कि उसलाई, त्यो ट्रिट पाउँछ भनेर बाहिर
ए, अनि ऊ ठ्याक्कै दराजको छेउमा, उनीहरूको खानाको छेउमा बक्समा गएपछि दराज तान्ने, दराजको छेउमा सुँघेर त्यहाँ बस्दो रहेछ। यहाँको कुकुर यति बाठो हुँदो रहेछ कि भगवान्, खाने बेला मात्रै आउँछ। फेरि आएपछि त मेरो छेउमा आउँदैन, उसको आमा जहाँ जान्छ त्यहीँ पछ्याएर जान्छ। अनि फेरि मैले त्यो चिया खाएर खस खस गरेँ भने दौडेर मेरो छेउमा आएर टल्ल पारेर हेर्छ। म हेर्नै सक्दैन, फेरि दिन्छ। अनि त्यहाँबाट उसको आमाले मलाई बानी बिगाऱ्यो भने गाली गर्छ। अस्ति तिमीले कफी राम्रो हो भन्यो।
I never said that, Mama.
अनि तिमीले कुकुरले कफी खान्छ, उसले मात्रै
I never said that. ब्लूले, खान्छ। हिरोले कफी खानु मनपर्छ भनेर मात्रै भनेको, त्यहाँदेखि त ममाले कफी पो दिन थालिरह्यो लिटरली।
अस्ति त
मैले कहिले मनपर्छ भने, मैले त उसले खान्छ पो भनेको छ।
अनि दिएर हेर त रे, अनि ल त भने दिएको त खायो।
हेर त भनेर बोले।
अरे यसरी कफी खानुहुन्छ कुकुरले? कुकुरले कफी खानु हुँदैन भनेपछि पो बल्ल उसले पनि थाहा पायो।
कफी पनि दिन्छ नि त कुकुरलाई। तपाईँ हो नि।
तिमी हो नि मलाई सिकाउने।
ब्लू हिरोले झुकेर एकचोटि खाएको भनेको यत्तिकै क्या हावा तालमा उसलाई एकदम टाइम पास गर्नुपर्छ, अनि जहिले ब्लूले हेर्नु खोजेर
हावा, ए हावा।
मेरो आन्सर गर्ने तपाईँलाई पाउँदैन जस्तो। कफी खाने, चिया खाने, फ्याट्ट भनिहाल्नु।
कफी छ, कफी छ, कफी छ।
फ्याट्ट।
अब कफी त दुईचोटि खाइसक्यो।
अब आन्सर अब पाएन, अब पाएन।
पाएन, पाएन। हेरेर बस्ने हो।
ममाले चिया नभएको बनाएको त अब त 2 वर्ष हुन आँट्यो होला।
आएकै 2 वर्ष भएको छैन। चिया खानु नपाएर 2 वर्ष हुन्छ।
त्यस्तो के मैले बनाउनु पर्छ पनि मैले बनाउनु।
मैले पकाएको चिनी लाग्दैन गरी, उसले के लाग्दैन, रङ पुग्दैन अरे, गरी के लाग्दैन। त्यो कम्प्लेन खानुभन्दा त भुट्न पकाएको राम्रो क्या।
अब यो सामान निकाल्नु पो त, गफ गर्दा गर्दा घर पनि आइपुग्यो हामी, होइन? सामान ओसार्न पो यस्तो झ्याउ लाग्छ कि मलाई त।
ए, हाम्रो नेबर यता उता गाडी तकाउनु।
के गर्नुपर्छ रे मामा?
अब नाम्लो डोको खोल्नुपर्छ जस्तो के।
सामान धेरै भएर।
सामान यता सानो किनेको त गएको अनि
सो हामीले किनेको चाहिँ यति धेरै सामान होइन यहाँ कस्कोमा। My God, एउटा सामान किन्नु गएको मान्छेहरू है। यो मेन चाहिँ यो किन्नु गएको हो म चाहिँ, होइन, स्यालेडको लागि, बट ओके। अनि स्यालेडमा यो किन्यो कस्कोमा। अब यो चाहिँ अब अलिकति हेल्दी हुनु, हेल्दी त के अब आएर न, अब सुगर कन्ट्रोल गर्ने भनेर अब यो स्विटनर किनेको। Let's see.
कतिको कन्ट्रोल हुन्छ। र मैले यो ब्याकअपको लागि यो पनि किनेँ, just in case if I don't like the taste. कहिलेकाहीँ यसको चाहिँ एकदम नराम्रो आफ्टर टेस्ट आउँछ क्या। ए कस्तो राम्रो, लुक भगवान्।
हजुर के छ? अब मैले भर्खर मैले छैन भन्दा तिमीलाई कति कराएको है हाप्पा हप्पै।
ब्लू, यो के गरेको हो?
देखो अब चाटेको मेरो दुःख, मेरो आँखै दुख्ने।
यो के गरेको सबै यस्तो? यो के हो यो? यति घन्टा लगाएर सफा गरेको के हो यो? What is this?
सफा गरेको र सिलाएको नि त्यत्रो।
यस्तो म नहसाउनु न। What is this? के गरेको यो?
This is फाटेको चिज।
How many treat do you want?
No treat, no treat. ए ब्लूले सबै मोजा च्यातेछ। No treat.
पहिला हाइफाइदियो जाऊ। अलराइट, हाम्रो मिठो चिया पनि पाक्यो अनि मैले सबै सामान यहाँ मिलाइसकेँ, अझै अलिकति बाँकी छ। हाम्रो प्यान्ट्री चाहिँ मजाले सफा गर्नुपर्ने छ, हेर्नु न अलिकति मेस्टअप नै छ है, बट स्टिल अलि। अलराइट, सो हाम्रो चटपटे रेडी भयो अनि ममालाई म ट्राई गरिदिँदैछु।
ए
अनि आजको डिनर चाहिँ यही हो हाम्रो।
खानु तिम्रो
हजुर वाइ तपाईँ त केही नखाने भन्ने मान्छे त अझै। पासाङ कस्तो दामी त भएन होला, तर I think मलाई मिठो लाग्यो। मैले भर्खर चाख्दाखेरि चाहिँ। तपाईँलाई कस्तो लाग्यो? मिठो लाग्यो साँच्चीकै? गफ हानिरहेको छ कि। ल म खान्छु। Alright, let me try now. अन्त मैले भर्खर खाएकै हो। मिठो लाग्यो साँच्चीकै? एउटा बटुका लिएर तपाईँ सबैले हाल्ने हो, त्यसमा खायो भने हुन्छ।
हुन्छ, मनपर्छ यसो। पासाङ र मिङमाको याद आएन?
तिनीहरू त एभ्रिडे खान्छ, तिनीहरू त एभ्रिडे खान्छ। ममा र म चाहिँ भर्खर डिस्कस गरेर आएँ कि त्यो अहिलेको दुइटा प्याकेट पनि कसरी पायो भनेर क्या। त्यो ममाले के अरे भर्खरै मेरो किस्मत एकदम ठुलो छ अरे।
मेरो खानुमा त मेरो किस्मत त धेरै ठुलो छ क्या।
किस्मत
किस्मत निन्दर खानेको
साँच्चीको पनि त्यो होल थिङमा दुइटा मात्रै बाँकी हुनु भनेको म पनि छक्कै परेँ कि। अझ मम्मीले भन्दा फेरि अर्को एउटा कस्टमरले हेरिरहेको थियो अरे।
इन्टेलले हेरिरहेको थियो।
मेरो पालो च्याप्प टिप्दियो भन्नु न।
छैन भए त आएको दुईवटा।
छिटो गरेर ममाको मुख त यत्रो थियो भने यत्रो भयो साँच्चीको। यस्तो थियो कि ममाको मुख चाहिँ होइन, सानो होइन छैन छ सबै सकेछ त्यहाँदेखि ऊ एउटा रहेछ त्यहाँदेखि मुख यस्तो भयो क्या। अघिसम्म चाहिँ सानो हो कि होइन
त्यस्तो सरले भनेको थिएन खोइ।
मामा? तपाईँ मुख यस्तो थियो, सानो एउटा पनि छैन एउटा रहेछ मैले अँ अर्को पनि रहेछ मामा ओ भनेर छिटो टिपेको ममाले।
मनपर्ने चिज त जसले पनि त्यसो गरिहाल्छ नि।
खाने मुखलाई झिङ्गाले ठेक्दैन भने त्यो झिङ्गा छैन त्यही पनि। हाम्रो जिउ घटाउने के भइरहेछ
साह्रै घटाएको छ, दिनमा 1 किलो, दिनमा 1 किलो घटिरहेको छ।
तपाईँको थाहा छैन, म चाहिँ घटिरहेको छु भने
मेरो छोरी त झन् एभ्री डे वर्कआउट गरेर कुनैले पनि त्यो अब पानीपुरी भनेको र कम्पनी होइन, व्यक्तिबाट बनाएको होइन। त्यो व्यक्तिले त्यो स्वादको लागि के के हाल्छ, के के हाल्छ। अस्ति इन्डियामा त थुक हाल्दा मुखमा थुक कुलु कुलु गरेर थु त मलाई तिमी सेयर गरिरहेको छ, तिमीहरू पर्खाउनु हेर्दैन। मुखले कुलु कुलु गरेर सेयर त थुकै साट साट हालेको थियो कसम।
मामा
एउटाले फेरि यसो पसिना निकालेर हालेर यसो त्यो के अरे त्यो झोलमा हालेको क्या, कस्तो नरम क्या। अनि एउटाले त फेरि सुन्तलामा थुक्ले पुछेर अनि थुक्ले पुछेर थुकथुक गरेर सबै टक लगाएर आउनु क्या। त्यो चाहिँ त्यो
टल्काउने
एउटाले त खुट्टाको माटो भन्नु पनि डरै लाग्छ मलाई।
पाप लाग्छ मलाई।
पानीपुरीको त्यो रोटी छैन, त्यो त मिसिङ नभएर खुट्टाले मुछ्दो रहेछ नि सबै। खुट्टा पनि कस्तो कालो झिङ्गै झिङ्गा नपाउ भन्नु मिसिङ नभएर त्यो खुट्टाले मिचेर नि नामै पाउ रोटी रहेछ अरे, पाउ भनेको खुट्टा अरे नि। त्यो त पक्कै होला।
खप्से त स्याम्पूतिर खप्से त सबै खुट्टाले मुछ्छ अरे।
मामा is saying कि अझ पनि गिफ्ट पुगेन अरे बुढी माउलाई। You serious, बुढी माउ?
अब फर्स्ट टाइम हो, मेरो कमाइ छैन हेर साथी, छोरी, साथी होइन छोरी।
मैले अब त पुग्यो होला नि त, अझै हेर्नुपर्छ अरे।
किनभने यो चाहिँ मलाई साह्रै लास्टै मन पऱ्यो।
Oh my God, अब फेरि उसको आँखा पो गयो।
होइन नि, यो बाबुले कस्तो तातो के यहाँ के।
हामी चाहिँ यहाँ टिभी हेर्दा थियौँ यस्तै गाउँको मामाको गाउँहरूको यताउता, अनि थामेको होइन, अनि यहाँ ब्लूको हात हेर्नु, यो त उसले टोकेर टोकेर यस्तो गरिसकेको रहेछ।
होइन, थामेको। अरे होइन, आँखा
छोरो भनेको नि त, के देखाएको नि त मान्छेले तिमीले के गर्यौ भनेर। होइन नि, तिमीले बिगार्छौ नि त कुरा। आया, तिमी एकदम छुच्चा छौ है फेरि। हेर्नु न, यस्तो गरेर के मतलब भयो यो लगाएको? के हो यो यस्तो यस्तो? What is this? Why are you mad? You go for walk? गइस् त वक। यस्तो रिसाउने मान्छेले मैले वकमा लाँदैन यस्तो। Don't do that. You go for walk? यसलाई वक भन्यो भने चाहिँ मुख बिगार्दैन। You go for walk?
Yes, walk, walk.